गुठी के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा आजको भिडियो छ। सुरुमा यहाँहरूलाई यो भिडियोमा हुने महानुभावहरूको परिचयतर्फ लागौँ।
हजुरले।
मेरो नाम रामकुमार श्रेष्ठ।
हजुर, रामकुमार श्रेष्ठ।
यहाँ तपाईँको नाम?
हजुर,
मेरो टेकबहादुर श्रेष्ठ।
टेकबहादुर श्रेष्ठ।
मेरो सन्तमान मानन्धर।
सन्तमान श्रेष्ठ।
हजुरको?
मेरो चन्द्रमान मानन्धर।
अनि हजुरको?
मेरो शिवप्रसाद श्रेष्ठ।
शिवप्रसाद श्रेष्ठ।
हजुर।
यहाँको नायक।
सिगुठीको नायक उहाँ नायक हुनुहुन्छ।
हजुर, मैले चाहिँ विशेष गरेर यो भिडियो चाहिँ गुठीको सम्बन्धमा बनाउन खोजेको थिएँ। यहाँहरू चाहिँ हाम्रो आरुघाट बजारको ग्रुपबाट यो गुठी सञ्चालन गर्दै आउनु भएको रहेछ। कति सालदेखि गुठी सञ्चालन गर्नुभयो?
40 साल, 40 साल
40 सालदेखि नै।
2040 सालदेखि सुरुवात गर्नुभएको, त्यहाँभन्दा अगाडि चाहिँ थिएन है।
थिएन।
भनेपछि संस्थापक नै यहाँहरू हुनुहुन्छ कि क्या यो गुठीको?
संस्थापक
संस्थापक एउटा बित्नुभयो, रिकी प्रसाद श्रेष्ठ थियो, बित्नुभयो।
बित्नुभयो उहाँ। हजुर, भनेपछि यो चाहिँ दोस्रोमा हुनुहुन्छ।
उहाँ दोस्रो
हजुर हजुर। ए, अनि यो गुठीको मेन मान्छेलाई के भनिन्छ अरे? मैले थाहा पाइनँ।
नायक हो,
हाम्रो नायक भन्छ।
नाय भनिन्छ।
नायक भनिन्छ। ए, नायक भनिन्छ यसले। अनि नायकले चाहिँ के के काम गर्नुहुन्छ नि यो गुठीको लागि भनेर?
अब
सर्वश्रेष्ठ नै उहाँको काम,
सर्वश्रेष्ठ नै उहाँको काम।
उहाँको निर्णयबाट अरू परिचालन गर्ने
हजुर। अनि समाजमा जस्तै मैले सुनेको थिएँ होइन, समाजमा हुने गरेका जुनसुकै राम्रा नराम्रा घटनाहरू घट्यो भने त्यो हामी चाहिँ पहिला उहाँलाई चाहिँ जहिले अहिलेको जस्तै गाउँपालिका अध्यक्षहरू भन्छौँ, वडा अध्यक्ष भन्छौँ होइन, त्यसै गरी उहाँको नेतृत्वमा चाहिँ मुद्दा मामिलाहरू मिलाउने काम पनि हुन्थ्यो अरे होइन?
अनि व्यवहारिकतामा हुन्छ।
त्यो व्यवहारिकतामा मात्रै हुन्छ,
हजुर।
अनि न त हाम्रो गुठीभित्र 28 जना 28 धुरीसम्म हामी 28 धुरीमा मृत्यु भयो भने
हजुर हजुर।
त्यो भित्रमा
त्यसमा त्यो भित्रमा मृत्यु भयो भने उहाँको निर्देशनमा हामी यति पालो एक धुरीमा त्यो मृत्यु भएको धुरीमा 4 जना दैनिक
हजुर। हजुर,
पालो
पालो बस्ने।
उपस्थित गर्नु
उपस्थिति हुनै पर्ने।
अनि त्यहाँ गएपछि त्यो हामी खोलामा ब्राह्मण राखेर भात पकाउने चलन छ, उहाँको नेतृत्वमा सबै काम हुन्छ।
हजुर हजुर हजुर। ए,
त्यो गएन भने, उपस्थित भएन भने हामी एकजना व्यक्तिले 100 रुपियाँ दाम तिर्नुपर्छ।
बम भन्छ त्यसलाई,
जरिवाना
बम भन्छ, जरिवाना
त्यसलाई बम भनिन्छ।
हजुर, बम भन्छ।
ए, त्यो जरिवानालाई चाहिँ हामी बम भन्छौँ।
बम भन्छ।
अनि यो पूजा प्रत्येक वर्ष हुन्छ होइन त हजुरहरूले?
प्रत्येक वर्ष श्री पञ्चमीको दिन
प्रत्येक वर्ष श्री पञ्चमी दिन हुन्छ।
हजुर, त्यस्तै पऱ्यो भनेदेखि भएन।
त्यस्तै पऱ्यो भने जस्तो कि आज 20 गते श्री पञ्चमी त भएन, त्यस्तै यताउता भयो अथवा त्यस अवस्थामा चाहिँ अलिकति मिल्दोजुल्दो भएन भने अनि यसो
हजुर।
गुठीभित्र मान्छे बित्यो हुन्छ।
दिन 2-4 दिन अघि पछि हुन्छ।
ए, अनि यो चाहिँ के छ, मन्दिर जस्तो बनाउनु पर्ने हो कि यही ढुङ्गालाई मात्रै सिकाइराख्नु भएको छ हजुरहरूले?
होइन, हामीले अहिले चाहिँ मन्दिर बनाउने कोसिसमा थियौँ,
हजुर।
अहिले
सुन्नुभयो।
दोभानले
यो डुबानले
डुबानको
ए,
गर्दाखेरिमा,
प्रभावले गर्दा।
डुबानको हल्लाले गर्दाखेरि हो हो हो, हामी एकदम बुढी गण्डकीको तिरमै बसेर हामीले भिडियो गरिराखेका छौँ होइन, त्यो भएको कारणले गर्दाखेरि पनि अब हामी बनाउने अवस्थामा चाहिँ छौँ यसलाई है।
हल्लाले गर्दाखेरिमा हामीसँग पुँजी पनि छ। हो
हजुर,
छौँ छौँ छौँ।
अनि के छ, हजुरले यसो पूजा विधिको बारेमा थोरै भनिदिनु भयो भने बसेर हामी एकदम ज्ञानी हुने है।
बसेर यस्तै पूजा
बसेर यसो
पूजा विधि हामी कहाँ
गरिन्छ, यस्तो गर्ने
जस्तै मैले त्यहाँ अन्डा धेरै देखेँ होइन,
हजुर। पहिला हामी अन्डा फुटाइन्छ।
हजुर,
कतिवटा अन्डा त्यस्तो केही छ नियम यतिवटा गर्नु?
एउटा धुरीको एउटा
हामी
धुरीकै
ए, एउटा धुरीको एउटा 28वटा भयो।
28वटा धुर्के एउटा अन्डा
अन्डा।
अनि अरू फलफुलहरू चाहिँ यसो नैवेद्य
फलफुल
हजुर,
बनाउनु पर्ने चिजहरू,
चढाइन्छ, एउटा बोका चढाइन्छ।
नैवेद्यहरू सबै चढाइन्छ।
फलफुलहरू, ए बोका पनि हामी बलि पनि दिन्छौँ है यसमा।
हजुर, बलि पनि दिन्छ यसमा।
ए, बलि दिन्छौँ अनि त्यो अन्डा चढाउँछौँ अनि फलफुलहरू चाहिँ आफ्नो
फलफुलहरू आफू आफूले
हजुर
आफ्नो सके अनुसारले गरिन्छ।
ल्याइन्छ है।
बेटी पैसा 100 रुपियाँ।
हजुर
त्यही ध्वजा पताकाहरू यसो सबै तयार हुन्छ होइन।
हजुर। अनि यो चाहिँ मैले विशेष गरी किन भिडियो बनाइराखेको छु भन्दाखेरि अघि नै पनि भनेको थिएँ, यो चाहिँ हाम्रो नेपाल सरकारले हाम्रो किताबमा नै राखेको छ है।
हजुर,
गुठी नेवारहरूको परम्परा हो होइन, गुठीबाट नै नेवारी समाजमा घटेका घटनाहरू, अघि नै अब मृत्युको त भनिहाल्नुभयो, विवाहहरूको केसमा पनि यदि भयो भने
विवाह यही नै हो।
सबैमा हुन्छ।
त्यही तरिकाले चाहिँ कामहरू गर्नुहुन्छ यहाँबाट भनेर भन्नुभएको थियो। र अनि यो हामीले चाहिँ यस गुठीको नाइके चाहिँ कसरी चुन्ने गरेका छौँ?
हामी
अब जो जेठो बाबु छ, जेठो छ,
हजुर
त्यो 28 घरभित्रमा जुन जेठो छ
हजुर हजुर,
उही भयो।
त्यसलाई मान्यता दिन्छौँ हामी।
त्यसलाई मानिदिन्छौँ।
हजुर, त्यस्तो होइन,
अरू त्यस्तो भोटिङ सिस्टम जस्तो हुँदैन
होइन होइन,
होइन, जस्ता।
यहाँ चाहिँ ज्येष्ठताको आधारमा।
हजुर
हजुर,
हजुर, उहाँहरूलाई चाहिँ हामी
अनि दोस्रोलाई सहायक भनिन्छ,
दोस्रोलाई सहायक भनिन्छ, दोस्रोलाई
ए दोस्रो सहायक पनि हुनुहुन्छ
दोस्रो
हजुर,
यहाँ। हजुर चाहिँ फर्स्ट हुनुभयो, सहायक चाहिँ को हुनुहुन्छ?
सहायक उहाँ
ए
अर्को
हुनुहुन्न,
अहिले
आउनुहुन्छ।
अहिले
ईश्वर।
ए उहाँ हुनुहुन्न अहिले।
बुढी गरेको जानुभयो सहायक पहिले।
ए
सहायकको बुढी हुनुहुन्छ यहाँ।
ए सहायकको बुढी हुनुहुन्छ। ठिक छ, यहाँहरूसँग कुरा गर्न पाइयो, रमाइलो छ यहाँ पनि। हामी फेरि हजुरहरूको पिकनिक स्पोटतिर हामीले बोका काटेर उता राखेका छौँ फेरि होइन, त्यहाँतिर पनि जान्छौँ है त।
विद्यालय स्तरमा पढ्दै गरेका भाइ बहिनीहरूलाई पनि यो गुठीको बारेमा जानकारी होस् भन्ने हिसाबले यो भिडियो तयार पारिएको हो। यतिखेर हामी धादिङ र गोर्खाको सिमानामा रहेको बुढी गण्डकी नदीको किनारमा रहेका छौँ र यसले विशेष गरी हामीले भनेअनुसार नै समाजलाई कसरी एकीकृत गर्न सकिन्छ भन्ने विषयमा भिडियोमा हामीले भनेका छौँ र त्यसै गरी यसमा भनेअनुसार नै कसरी गुठीको मेन मान्छे छानिन्छ।
अघि हामीले चाहिँ बलि चढाएसम्म कुरा गरेका थियौँ होइन, बलि ल्याएर चाहिँ हामीले यहाँ चाहिँ भोजको रूपमा प्रयोग गरेका छौँ।
यो
मैले अघि सुनेको थिएँ यहाँ काटेको मासुहरू पकाएको परिकारहरू चाहिँ के छ, यहाँ काँचो चाहिँ लान मिल्दैन कुनै चिज पनि?
होइन, लान त त्यो इच्छाको कुरो हो,
इच्छा कुरो हो।
इच्छा कुरो हो है।
ए के गरिन्छ यसलाई चाहिँ लान
हामीहरू त
यहाँ पकाएरै लगिन्छ।
चाहिँ नमिल्ने?
पकाएर यहाँ यो
हजुर त्यो प्रसाद।
हामी यही सबै पकाएर रैमन्दी भाग लाएर लान्छौँ।
हजुर ए हजुर
त्यो एकचोटि हामीले खायौँ है, भुजा भुजा।
हजुर हजुर
अब यो चाहिँ यो अब फुर्सद समयमा यहाँ यसो रमाइलो
हजुर रमाइलो पनि भइरहेछ त्यता। हजुर। अनि यो खाना चाहिँ हजुरहरूको के बसेर मात्रै खानुपर्ने, उठ्न नमिल्ने खाउन्जेल?
होइन, उठ्न नमिल्ने,
त्यस्तो छ।
मिल्दैन बसेर
हजुर,
उठ्न साथ जरिवानालाई
त्यो सुनेको थिएँ मैले।
खाना बसिसकेपछि अनि अहिलेको
हजुर
होइन,
यो चलन अनुसार चाहिँ नायलाई सोधेर मात्रै
नायकलाई सोधेर
नायकलाई सोधेर नायकको आदेश
त्यसो
आदेश अनुसार।
अनुसार उठ्नु बस्नु पाइन्छ, नत्र बन्द
ए त्यो छ, त्यही त नि। अनि हजुर
यो पनि चलन छ। हेर्नुहोस् हाम्रो सिउ, यो
यो हाम्रो नायकलाई नयाँ
ए
नायोलाई, यो नायोलाई शिर दिन्छौँ हामी।
हजुर सिल्ड सेकल नायकलाई एकदम।
यो सेकेन्ड नायोलाई यो सुन्नुभयो, यो दाहिने कान, यो
हजुर यसको नाम चाहिँ के के भन्छ यसलाई?
सिउ
सिउ भन्छ, यो दाहिने कान नेवारी भाषाको
सिउ भन्छ। ए नेवारी भाषामै हो यो सिउ भनेको?
त्यो दाहिने भयो, यो देब्रे
यो देब्रेपट्टिको यो, दाहिनेपट्टिको यो
ए यो देब्रे भयो। हजुर हजुर दाहिनेपट्टिको यो नायकलाई, यो सहायक नायकलाई, सेकेन्ड नायकलाई दिने गरिन्छ।
नायकलाई, यो सेकेन्ड नायकलाई यो। अनि
हजुर। अनि रमाइलो रहेछ सबैतिर है, खुसी लाग्यो एकदम देख्न पाइयो।
यो किन भन्दाखेरि हाम्रो यो नेवारी समाजमा है, अनि एउटा वातावरण अलिकति मिल्दोजुल्दो अलिकति सहनशील होस्, सबै एक मन एकचित्त होस्, सबै मेलमिलाप होस्, सहयोगको भावनाले है, कुनै केही परे पनि अलिकति सहयोगको भावना त्यही जगाउनुको लागि पनि यो।
हजुर हो नि, हो हो एकदम हो हो। हजुर त्यही त, नयाँ पुस्तालाई पनि हस्तान्तरण गर्ने हो यो होइन।
हजुर,
अहिलेको समयमा चाहिँ हामीले नयाँ पुस्ताले बिर्सिँदै गएको अवस्थामा पनि सहर भन्नेको हिसाबले चाहिँ मानिसहरू टाढा टाढा भइरहेका छन् र यसले चाहिँ समाजलाई पनि एकीकृत गर्ने, समाजको मानिसहरूमा चाहिँ मेलमिलापको भावना विकास गर्न पनि यहाँहरूको यो गुठी संस्थाले अथवा गुठी यो उसले चाहिँ काम गर्छ होला भन्ने लाग्दछ होइन।
त्यही पनि
पक्कै पनि यसको हिसाब चाहिँ त्यही हो, दुःख पर्दाखेरि, विवाह हुँदा, मृत्यु हुँदा
हो,
दुःख सुख
होइन, दुःख
सबै
सबै काम।
सुख जे जे पर्दाखेरि पनि यहाँहरूको ग्रुपमा।
यसो गरौँ है, सबै मिलजुली गरौँ भन्ने भावना रहोस् भन्ने त्यही
हजुर एकदम।
एउटा घरमा बिहा भयो है भनेपछि यतिजना हामी जम्मा हुन्छ 28 छोरी, त्यो घरमा खर्च छैन भने यति मान्छेले टारिदिन्छ सबै
नै हो। यति चाहिँ अनिवार्य जम्मा हुनैपर्छ।
हजुर
सहयोग हाम्रै यो 28 घरमध्ये
अहिले त्यसो गरिन्छ।
हस्
यो 28 घर मध्येमा चाहिँ कुनै नसक्ने अवस्थाको छ भने यही भित्रबाट पनि सहयोग हुन्छ।
सहयोग हुन्छ, टारिदिन्छ, जे काम पनि सहयोग हुन्छ।
यस्तो हिसाब
हामीसँग आर्थिक मामला पनि छ।
हजुर
त्यो आर्थिक मामलामा जुनको पालो पर्यो चारजनाको, सुन्नुभयो,
पालो के हुन्छ चारजनाको,
हजुर
त्यो आर्थिक मामला त्यो चारजनालाई जिम्मा दिन्छौँ।
हजुर
अनि फेरि अर्को वर्ष फेरि त्यो समूह ब्याज राखेर फेरि अर्को वर्ष चाहिँ अब हामी हस्तान्तरण गर्छौँ।
फेरि अर्को चारजना पालो
भनेपछि हाम्रो संस्थामा चाहिँ बचत पनि छ,
छ
बचत हुन्छ।
बचत नै गर्छौँ हामी।
4-5 लाख जति
ए
होइन, 2.5 लाख छ,
छैन छैन, सायद 2 लाख।
आम्दानीको स्रोत चाहिँ के के हुन्छ नि यसको?
2.5 लाख केही हुँदैन, यो हामीबाट नै उठा हुन्छ।
आम्दानी स्रोत भनेको भेटी
भेटी। हजुर भेटी नै हो।
भेटी नै हो,
त्यही हो।
ए अनि कोही कोही अब जस्तै गुरुङ मगरहरूको चलन देखिन्छ नि, विदेश लाउरे जाने कतै गयो भने कसैले चाह्यो भने त्यस्तो दिनु पर्दैन।
त्यस्तो छैन, छैन,
ए त
यो
हामीले दिनको
त्यस्तो हुन्छ कि?
हाम्रो सामानको होइन बाल आउँछ होइन, त्यो बदलाल
हजुर ए समूहमा सायद भाडाहरू होला होइन, त्यो बिहे व्रतमा लाँदाखेरि दिनुपर्ने त्यस्तो छैन?
दिनु पर्ने। अनि एकजना यो आज हामीले एकजनाको लागि 100 रुपियाँ उठाएको छौँ भेटी पैसा
हजुर
भेटी।
हजुर भेटी हिसाबले।
अनि यो 28 जना छौँ, 2800 त उठिसक्यो,
यसमा सम्बन्ध।
2800 त उठ्यो नि भेटी पैसा।
हजुर
यो चाहिँ थप भइसक्यो,
भेटीको 2800।
ए हजुर हजुर
अनि जो हाम्रो खर्च हुन्छ त्यो खर्चमा के गर्छौँ भने आधा पैसा हामी ब्याजबाट खान्छौँ, आधा पैसा चाहिँ हामीले उठाउँछौँ।
हजुर
बचतै गर्छ।
हजुर।
हो, चौपन।
अनि नयाँ पुस्ता हुनुहुन्छ हजुर त होइन?
हजुर,
नयाँ पुस्ताले चाहिँ यसलाई कसरी हेरिराखेको छ त नि?
अब हामीले बुढापाकाहरूले जस्तो जसो सिकाएको छ त्यहीमै लानलाई भनेर हामीले नै अगाडि सिकिरहेको छ।
किनभने हामीले पुराना पुस्ताहरूले त हामीलाई हजुर त्यही अनुसारमा सिक्नु भएको छ है।
त्यही त्यसै सिकाउने, त्यस्तै सिकाउने।
अबको पुस्ताहरूलाई पनि के छ हजुरको साथीभाइहरूको चाहिँ रेस्पोन्स कस्तो हुन्छ यसमा?
हजुर, अनि एकदम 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 ठिक छ, एकदम एकदम।
यो ठिक छ, राम्रो छ भन्ने है सबैले गरिराख्नु भएको छ। त्यही त नि, कन्टिन्युटी चाहिँ दिनुपर्छ, दिनु होला।
हजुर, हामीले दिइरहेको छ।
हस्, सबैजनालाई धन्यवाद।
है त, नमस्कार।
हेरेर साथ दिनुभयो। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।